एनपिएल सिजन 3 मिनी अक्सन सकिएको छ र अब सबै 8 टोलीको फाइनल स्क्वाड तयार भएको छ। र सबैभन्दा बलियो टोली कुन र कसले सबैभन्दा स्मार्ट अक्सन गर्यो र कुन टिम अक्सनमा बलियो टिम बन्यो र एनपिएल सिजन 3 मा कुन कुन टिम फेरि सबैलाई चुनौती दिनेछ, आज हामी स्क्वाडकै आधारमा सबै टोलीको विश्लेषण गर्नेछौँ। नेपाल प्रिमियर लिग एनपिएलका यी आठवटै टोलीहरूको घरेलु खेलाडीको सन्तुलन हेर्दा निकै रोमाञ्चक देखिन्छ। विदेशी खेलाडीहरू आउन बाँकी नै भए पनि उपलब्ध नेपाली स्क्वाडको आधारमा प्रत्येक टिमको बलियो पक्ष र कमजोरी पक्ष आजको भिडियोमा हेर्नेछौँ। 1. Lumbini Lions retained player Rohit Paudel, marquee खेलाडी सुन्दीप जोरा, शेर मल्ला, दिनेश अधिकारी, दिलीप नाथ, अभिशेष गौतम, तिलक राजभण्डारी। अक्सनबाट खरिद अर्निको प्रसाद यादव, दुर्गेश गुप्ता, आकाश त्रिपाठी, आसिफ शेख, किशोर महतुई, अजय चौहान। बलियो पक्ष ब्याटिङमा ठूलो गहिराई छ। मार्की खेलाडी रोहित पौडेलसँगै आसिफ शेख, सुन्दीप जोरा र दिलीप नाथ जस्ता उत्कृष्ट ब्याटरहरू छन्। मध्यक्रम र फिनिसिङ लाइनअप बलियो देखिन्छ। साथै अक्सनमा पनि लकी रह्यो। कमजोरी, ठूला र प्रमाणित नेपाली बलरहरूको संख्या अलि कम छ। स्पिन विभागमा शेर मल्ला र तीव्र गतिमा किशोर महतोमाथि बढी निर्भर हुनुपर्ने देखिन्छ, जसले गर्दा बलिङ अलि कमजोर सुनिन सक्छ। 2. काठमाडौँ गोर्खाज रिटेन्ड प्लेयर करण केसी, मार्की खेलाडी भीम सार्की, आदिल आलम, राशिद खान, सन्तोष यादव, साहब आलम। अक्सनमा दयानन्द मण्डल, प्रसिद्ध जैसी, सोनु देवकोटा, कृष्ण पौडेल, साहिल पटेल, देव शाह, सूर्यांशु कोइराला। काठमाडौँ गोर्खाज बलियो पक्ष बलिङ र अलराउन्ड विकल्प निकै राम्रो छ। मार्की खेलाडी करण केसी, राशिद खान र साहब आलम जस्ता अनुभवी नेपाली बलरहरू टोलीमा छन्। स्पिन र पेसको सन्तुलन राम्रो छ। कमजोरी, भीम सार्की बाहेक स्थापित र ठूला सट खेल्न सक्ने नेपाली शीर्ष क्रमका ब्याटरहरूको कमी देखिन्छ। ब्याटिङमा धेरैजसो युवा र अनक्याप्ड खेलाडीहरूमाथि भरोसा गरिएको छ। 3. Pokhara Avengers retained player Kushal Bhurtel, marquee खेलाडी सागर ढकाल, अर्जुन कुमाल, विपिन खत्री, आकाश चन्द, किरण ठगुन्ना, दिनेश खरेल। अक्सनमा सन्नी विक, सुदीप अर्याल, विवेक राणा मगर, अर्जुन घरती, प्रतीक पोखरेल, विपिन आचार्य। पोखरा एभेन्जर्स बलियो पक्ष ओपनिङ र स्पिन बलिङ बलियो छ। मार्की खेलाडी कुशल भुर्तेलको आक्रामक शैली र सागर ढकाल जस्ता किफायती स्पिनर टिमका मुख्य हतियार हुन्। यसबाहेक अर्जुन कुमाल जस्ता क्लासिक युवा ब्याटर पनि टोलीमा छन्। कमजोरी, मध्यक्रममा तीव्र गतिमा रन बनाउन सक्ने अनुभवी नेपाली फिनिसरहरूको केही कमी महसुस हुन सक्छ। 4. Janakpur Bolts retained player Lalit Rajbanshi, marquee खेलाडी अनिल शाह, मयान यादव, विकास आग्री, आदित्य महाता। अक्सनमा रित गौतम, सन्तोष कार्की, आशुतोष पाण्डे, विशाल सुस्लिङ, अभिषेक तिवारी, विशाल पटेल, त्रिदराज दास, अमरसिंह रौतेल। जनकपुर बोल्ट्स बलियो पक्ष उत्कृष्ट घरेलु स्पिन र माथिल्लो क्रमको ब्याटिङ। मार्की खेलाडी ललित राजवंशी नेपालका प्रमुख स्पिनर हुन् भने ब्याटिङमा अनिल शाह र प्रतिभावान युवा ब्याटर मयान यादव जस्ता खेलाडीहरू छन्। कमजोरी, तीव्र गतिको बलिङ आक्रमणमा थोरै अनुभवको कमी देखिन्छ। युवा बलरहरूमाथि दबाब बढी हुन सक्छ। 5. Sudurpashchim Royals retained player Dipendra Singh Airee, marquee खेलाडी विनोद भण्डारी, ईशान पाण्डे, आरिफ शेख, हेमन्त धामी, अविनाश बोहरा, हिक्मत महरा। अक्सनमा आयुब चन्द, सचिन भट्ट, अनिल खरेल, दीपक बोहरा, मिलन बोहरा, टेक रावत। बलियो पक्ष विस्फोटक अलराउन्डर र तीव्र गतिको बलिङ। दिपेन्द्र सिंह ऐरी जस्ता विश्वस्तरीय अलराउन्डर मार्की खेलाडी हुन्। आरिफ शेख र विनोद भण्डारी जस्ता अनुभवी ब्याटर तथा हेमन्त धामी र अविनाश बोहरा जस्ता उत्कृष्ट डेथ ओभर बलरहरू टोलीमा छन्। कमजोरी, शीर्ष क्रमको ओपनिङ ब्याटिङमा धेरै विकल्पहरू नहुँदा थोरै अस्थिरता देखिन सक्छ। 6. Chitwan Rhinos retained player Kushal Malla, marquee Rijan Dhakal, Arjun Saud, Dev Khanal, Kamal Singh Airee, Deepak Bohara, Ranjit Kumar. अक्सनमा मौसम ढकाल, अशोक धामी, विपिन रावल, गौतम केसी, विवेक कुमार यादव, सलाउद्दिन खाना। चितवन टाइगर्स अपन राइनो बलियो पक्ष विस्फोटक ब्याटिङ र तीव्र गतिको बलिङ। मार्की खेलाडी कुशल मल्ल र युवा ब्याटर देव खनालले ब्याटिङ सम्हाल्नेछन्। बलिङमा रिजन ढकाल र कमल सिंह ऐरी जस्ता धारिला नेपाली बलरहरू छन्। कमजोरी, स्पिन विभाग अलि कमजोर देखिन्छ।
विपक्षीलाई स्पिन ट्र्याकमा रोक्न सक्ने नाम चलेका स्थापित नेपाली स्पिनरको अभाव खड्किन सक्छ। 7, विराटनगर किङ्स रिटेन्ड प्लेयर सन्दीप लामिछाने, मार्की खेलाडी लोकेश बम, बसिर अहमद, नारायण जोशी, प्रतीश जीसी, सुभाष भण्डारी। अक्सनमा सुजन थपलिया, अपराजित पौडेल, प्रतीक श्रेष्ठ, रूपेश कुमार सिंह, नरेन साउद, दिलसाद अली, इमरान शेख। बलियो पक्ष, विश्वस्तरीय स्पिन बलिङ। मार्की खेलाडी सन्दीप लामिछाने हुनु नै यो टिमको सबैभन्दा ठूलो शक्ति हो। साथै ब्याटिङमा लोकेश बम जस्ता आक्रामक र बसिर अहमद जस्ता टिकाउ खेलाडीहरू छन्। कमजोरी, सन्दीप बाहेक बलिङ आक्रमणमा अन्य खेलाडीहरू अलि बढी युवा र घरेलु क्रिकेटमा कम अनुभव भएका देखिन्छन्। तीव्र गतिको बलिङमा ठूलो नाम छैन। 8, Karnali Yaks। Karnali Yaks retained player Sompal Kami, marquee खेलाडी गुलसन झा, नन्दन यादव, पवन सर्राफ, दीपक डुम्रे, युवराज खत्री, युनिस विक्रम सिंह ठकुरी। अक्सनमा सूर्य तामाङ, विपिन प्रसाद शर्मा, शुभ कंसाकार, सचिन शर्मा, दिपेन्द्र रावत, दिवान पुन। कर्णाली याक्स बलियो पक्ष, उत्कृष्ट फास्ट बलिङ अलराउन्डर्स। मार्की खेलाडी सोमपाल कामी र गुलसन झाको जोडी हुनु यो टिमको सबैभन्दा बलियो पक्ष हो। यिनीहरूले ब्याटिङ र बलिङ दुवैमा खेल उल्ट्याउन सक्छन्। कमजोरी, विकेट किपिङ र विशुद्ध शीर्ष क्रमको विशेषज्ञ ब्याटिङमा अलि कमजोरी देखिन्छ। युवा खेलाडीहरूले जिम्मेवारी लिनुपर्ने हुन्छ। धेरैजसो टिमले आफ्नो कमजोरी पूरा गर्न र टोलीलाई सन्तुलित बनाउन अब विदेशी खेलाडीको छनौटमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। तपाईलाई यीमध्ये कुन टिमको नेपाली स्क्वाड सबैभन्दा सन्तुलित लाग्यो? तपाईलाई चाहिँ यो स्क्वाड हेरेर यसपालिको एनपिएल उपाधि कुन टिमले जित्छ जस्तो लाग्छ? आफ्नो मनपर्ने टिमको नाम तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यदि भिडियो मन पर्यो भने लाइक गरिदिनुहोला। क्रिकेट सम्बन्धी यस्तै जानकारीमूलक र रोचक भिडियोहरू हेर्नका लागि हाम्रो च्यानल वर्ल्ड क्रिकेट गाइडलाई सब्सक्राइब गरेर बेल आइकन बजाइदिनुहोला। अर्को नयाँ र धमाकेदार भिडियोका साथ फेरि भेट्नेछौँ।